हुन्छ, हामी फिलिप्पीको पुस्तक 1 अध्यायको 21 देखि 26लाई हेर्दैछौँ। यो एकदमै मुख्य शब्द हो। यो पौलको सोच तपाईँलाई याद छ है। दुईटा विशेष मुख्य यो त उद्देश्य थियो पौलको जीवनमा। पहिलो उद्देश्य चाहिँ मृत्यु हो। पहिलो कुरा चाहिँ वा स्वर्ग जाने मन लाग्यो। यो एकदम सबभन्दा उत्तम मेरो निम्ति चाहिँ मृत्यु पछि म परमेश्वरसँग हुने पायो, म येशू ख्रीष्टसँग हुने पायो, मलाई त्यो एकदम खुसी लाग्छ बोल्नुहुन्छ पौलले। अनि दोस्रो कुरा चाहिँ म यो संसारमा रह्यो भने फल फलिन्छ को विषयमा त्यो एकदम मुख्य कुरा हो। अनि हाम्रो जीवनमा त्यो प्रकारको विश्वास हामीले वृद्धि गराउनु पर्यो। त्यो दुईटा विश्वासलाई, पहिलो विश्वास चाहिँ स्वर्ग जानेको विश्वास, दोस्रो चाहिँ म फल फलिनेछु, जति म रहन्छु यो संसारमा अरूलाई फाइदा हुन्छ, अरू नयाँ व्यक्तिले ग्रहण गर्न सक्छन्, नयाँ व्यक्तिले जीवन पाउन सक्छन्, विश्वासीले। अनि म हुर्काउन सक्छु, म प्रार्थना गर्न सक्छु, म चङ्गाइ गर्न सक्छु, जस प्रत्येकजनाको फाइदा हामीले यो संसारमा ल्याउन सक्छौँ। यो फल फलाउनेको विषयमा हामी दुईटा पद दुई ठाउँमा हेरौँ आजै, अनि पछि हामी अझै फिलिप्पीको पुस्तकमा नयाँ कुरातिर हामी लागौँ। तर सुरुमा हामी फल फलाउनेको निम्ति परमेश्वरले छुनु भएको छ को विषयमा हामी यसमा एकदमै हाम्रो गहिरो विश्वास राख्न सक्नु पर्यो। हामी एकदमै सोच्नुपर्छ कि म जब जस्तै यो ठाउँमा आएको छैन, यो ठाउँ भनेको यो सङ्गतिमा, म विश्वासमा जब जस्तै म आएको छैन, यो परमेश्वरको कारणमा आएको, अनि उहाँले मलाई छुनु भएको छ, उहाँले मलाई बोलाउनु भएको छ, अनि अर्थ बिना बोलाउनु भएको छैन परमेश्वरले। यो एकदम तपाईँले प्रत्येकजनाले महसुस गर्नुपर्ने हो, यहाँ नानीसम्म है। म त्यत्तिकै चाहिँ यो त विश्वासी परिवारमा हुर्केको होइन, परमेश्वरको इच्छा छ यहाँ म फल फलिनेको निम्ति। एकचोटि यूहन्नाको पुस्तकमा 15 अध्यायमा हेरौँ। यूहन्नाको पुस्तक 15 अध्यायको 13 देखि 17 पदसम्म पढिदिनुहोस् एकजनाले। 13 देखि 17 पद।
आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। अबदेखि म तिमीहरूलाई नोकर भन्दिन, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एक अर्कालाई प्रेम गर।
आमेन। यहाँ थुप्रै असल असल कुरा छ, यहाँ यो मुख्य मुख्य कुरा लेखेको छ। अनि यो फल फलाउनेको विषयमा यहाँ धेरै कुरा लेखेको छ। पहिलो कुरा चाहिँ यो फल फलिने को अर्थ भने प्रेम गर्ने हो। विशेष गरेर हामी त्यो बुझौँ। यो सुरुमा 13 पदमा प्रेमको विषयमा बताउँछ, अन्तिममा 17 पदले प्रेमको विषयमा सिकाइदिन्छ। तपाईँ फल फलिने मन लाग्छ भने प्रेम चाहिन्छ। प्रेम बिना कहिले फल फलिने छैन। यो या राम्रो प्रकारको फल हामी बिना प्रेम नै हामी थुप्रै मान्छेलाई सहायता दिन सक्छौँ, हामी गरिबलाई खुवाउन सक्छौँ होला, हामी वचन बोल्न सक्छौँ होला, मान्छेलाई खुसी पार्न सक्छौँ होला, तर मान्छेको जीवनमा परिवर्तन कहिले पनि ल्याउन सक्दैनौँ हामी प्रेम बिना। प्रेम एकदमै छाएको छायो होइन। अनि त्यसकारण मुख्य कुरा हो यो फल फलिनेको निम्ति प्रेमको हृदय चाहिन्छ, मान्छेलाई वास्ता। अनि मान्छेलाई वास्ता गर्ने प्रत्येकजनाले गर्न सकिन्छ, बालकले पनि गर्न सकिन्छ, आमाले पनि गर्न सक्छ, बहिनीले पनि गर्न सक्छ, भाइ, दाइ, बाजे, जसले पनि प्रेम हामीले गर्न सक्छौँ। त्यस कारण 13 पदमा सुरुमा के भन्नुहुन्छ भने यो सबभन्दा ठुलो प्रेम के हो भने एक अर्काको निम्ति मृत्युसम्म पुग्ने। मान्छेले स्वेच्छाले गर्छन् त्यो। म अर्को मान्छेको निम्ति मर्नु पर्यो भने म करले गर्थेन, म स्वेच्छाले गर्नु पर्ने। हामी स्वेच्छाले आफ्नै इच्छालाई त्याग्नु पर्यो अनि अरू मान्छेलाई सहायता दिनु पर्यो, करले होइन। मैले करले गर्यो भने प्रेम होइन फेरि, होइन? करले गर्यो भने तैँले गर गर, मलाई त्यो करले बन्दुक समातेर यो सेवा गर, यस्तो गर, उस्तो गर बोल्यो भने त्यो मेरो प्रेमको हृदयबाट आउँदैन, त्यो मेरो स्वार्थीको हृदय, मेरो डरको हृदयबाट आउँछ। त्यसकारण यहाँ हेर्नुहोस् 14 पदमा के लेखेछ भने तपाईँहरू यो मेरो साथी हुनुहुन्छ, मेरो इच्छा अनुसारको जीवन जिउनुहुन्छ भने तपाईँ मेरो साथी हुनुहुन्छ। 15 पदमा के लेखेछ भने तपाईँहरू मेरो दास होइन। परमेश्वरलाई दास चाहिँदैन, हेर्नुहोस् है, परमेश्वरलाई साथी चाहिएको। साथी भनेको त हामी नजिक त परिवार चाहिन्छ, होइन? दास त के चाहियो परमेश्वरलाई? जे गर्नु पर्यो उहाँले गर्न सकिहाल्छ नि, आफ्नै शक्ति पुगिहाल्छ। उहाँलाई एक्लै गर्ने मन लाग्यो भने यो संसारभरि विश्वासी उहाँले आफैले बनाउन सक्छ होला नि त। चङ्गाई उहाँले गर्ने मन लाग्यो भने उहाँले आफै चङ्गाई गर्न सक्थ्यो, होइन? उहाँलाई साथी चाहिन्छ, सँगै हिँड्ने, उहाँको मन बुझ्ने। अनि जो म तपाईँलाई साथी भन्दैछु, के अचम्म, के मजाको कुरा हो। तपाईँहरू परमेश्वरको साथी हुनुहोस्। त्यसको अर्थ भने करले प्रार्थना नगर्नुहोस्, त्यसको अर्थ करले चाहिँ सुसमाचार नसुनाउनुहोस्, त्यसको अर्थ करले चाहिँ सेवा नगर्नुहोस्, स्वेच्छाले। किनभने तपाईँले परमेश्वरको मन बुझ्नुभयो अनि परमेश्वरको मन बुझेर तपाईँ उहाँसँग सहभागी हुने मन लागेर 15 पदमा त्यही बताउँछ हामीलाई। हामी यो त यो ऊ होइन, होइन? हामी उहाँको कमारी होइन, अब एक प्रकारको हो पनि हो, कमारी हौँ, सेवक हौँ, तर त्यो मनले हामी काम गर्दैनौँ। हामी साथीको रूपमा स्वेच्छाले जहाँ चाहिँ कर हुन्छ त्यहाँ परमेश्वर खुसी हुनुहुन्न, किनभने जहाँ कर छ, करले काम गर्छौँ, त्यहाँ हामीले प्रेमले काम गर्दैनौँ। अनि परमेश्वरलाई चाहेको के छ? प्रेम। त्यसकारण हामीले यो कुरा हामीले पहिलेदेखि बोलेछौँ, होइन? हाम्रो मण्डलीमा करले चाहिँ के पनि लगाउने नगर्नुहोस्। करले चाहिँ ल प्रार्थना गर्नुपर्छ, बाइबल अध्ययन गर्नुपर्छ, यस्तो प्रकारको कपडा लगाउनुपर्छ, सुसमाचार गर्नुपर्छ, यस्तो गर्नु उस्तो गर, यस्तो तपाईँले कर लगाउनु भयो भने स्वतन्त्रता हराउँछ, प्रेम हराउँछ। तर हामीले के बनाउनु पर्यो भने चेला बनाउनेको अर्थ के छ भने साथी बनाउने परमेश्वरको, उहाँको हृदयलाई बुझ्ने अनि स्वेच्छाले सेवाकाईतिर लाग्ने। यहाँ 15 पदमा लेखेको छ है, यो त कमारी, यो त नोकरले चाहिँ आफ्नै यो हाकिमको हृदय बुझ्दैन, काम बुझ्दैन, मतलब छैन करले गरेको। तर तपाईँहरू मेरो साथी हुनुहुन्छ, किनभने मैले जे सिकाएछु तपाईँले बुझ्नुभयो अनि मेरो हृदयको अनुसारको काम गर्नुहुन्छ। जो मुख्य पद यहाँ 16 पदमा छ, हाम्रो यो फल फलाउनेको विषयमा। तपाईँले मलाई खोज्नु भएको थिएन गरे। यो एकदमै याद गर्नुहोस्, एकदमै विचार गर्नुहोस्। हामी यो संसारमा हुँदै हामी परमेश्वरलाई खोजेको थिएन, हामी आफ्नै तालमा हिँडेको। के अचम्मको कुरा छ है, यहाँ जुम्ला बताएको छन् है, सुर्खेत बताएको छन्, यहाँ क्यानाडा बताएको छन्। हामी कहाँको कहाँको अब कहाँको व्यक्तिले परमेश्वरले त ल तिमी यहाँ आऊ, तिमी पनि यहाँ आऊ, ल मेरो कुरा सिक, मसँग हिँड, उहाँले बोलाउनु भएको छ हामीलाई सबैलाई। म तपाईँलाई छानेछु गरे 16 पदमा, अनि म तपाईँलाई यो त अपोइन्टमेन्ट, म तपाईँलाई यो त काम, यो त विशेष म तपाईँलाई कामको निम्ति मैले बोलाएछु ताकि तपाईँले फल फलाउन सकोस्।
अनि त्यो फल कस्तो छ अरे? अनन्त फल, एकछिनको फल होइन, अनन्त फलको निम्ति। त्यस कारणले जे माग्नुहुन्छ म तपाईँलाई दिनेछु। याद गर्नुहोस्, यहाँ कस्तो प्रकारको व्यक्तिले माग्दैछ यो पदको अनुसारले? परमेश्वरको साथी जस्तै व्यक्ति, परमेश्वरको मन बुझेको व्यक्तिले जे माग्छ परमेश्वरले दिनेछ। किनभने मेरो मन संसारिक छ भने परमेश्वरले जस्तो दिँदैन मलाई, तर मेरो मन उहाँको मनसँग मिलाप छ भने परमेश्वरले मेरो प्रार्थना सुन्नेछ अनि मलाई सहायता दिनुहुनेछ, किनभने म उहाँको कामको निम्ति माग्नेछु। यो मेरो आज्ञा हो, प्रेम गर, 17 पदमा। अनि कतिजना यहाँ बस्दै हुनुहुन्छ होला, अनि तपाईँले सोच्दै हुनुहुन्छ म के गर्छु र परमेश्वरको निम्ति, म कसरी फल फलिने? प्रेम गरेर। तपाईँको घरमा है आमा बहिनीहरू तपाईँको घरमा को आएछ भने तपाईँले त्यो व्यक्तिलाई खुवाउनुहोस्, प्रेम गर्नुहोस्, वास्ता देखाइदिनुहोस्, उहाँको चिन्ता उहाँको फिक्री सुन्नुहोस् तपाईँले। अनि तपाईँ उहाँसँग रुनुहोस्, उहाँ रुन्छ भने तपाईँ रुनुहोस्, उहाँ हाँस्छ भने तपाईँ हाँस्नुहोस्। त्यो प्रेम भनेको त्यो हो। अनि त्यो ठुलो कुरा हेर्नुहोस् है, त्यो सानो कुरा होइन, किनभने मान्छेलाई यो वास्ता गर्ने व्यक्तिहरू चाहिन्छ यो संसारमा। अरूले वास्ता गर्दैन। हेर्नुहोस् है, दुईजना बाहिरको मान्छे कुरा गर्छन् भने आफ्नै आफ्नै कुरा मात्रै जिती गर्छन्, एकअर्काको कुरा सुनै सुन्दैन। कहिले थाहा पाउनु भएन? दुईजना चाहिँ एकजनाको एक विषयमा बोल्छ आफ्नै विषयमा, अर्को आफ्नै विषयमा बोल्छ, सँगै बोल्छन् तर एकअर्काको कुरा सुनै सुन्दैन। त्यो भनेको प्रेम होइन। हेर्नुहोस् है, हाम्रो घरमा मान्छे आयो भने आफ्नै विषयमा बताउने होइन, उहाँको विषयमा हामी सुन्ने, वास्ता गर्ने, फिक्री गर्ने, त्यो भने प्रेम हो। त्यो भनेको यो त फल फलिने कुरा हो, मान्छेलाई परमेश्वरको राज्यमा डोर्याउन सक्ने कुरा हो। अनि प्रार्थनाको शक्ति कहिले चाहिँ यो नहेप्नुहोस् है प्रार्थनाको शक्तिलाई। यो बरु चाहिँ हामी यो वचन बोल्ने मान्छे भन्दा प्रार्थना गर्ने व्यक्ति चाहिँ शक्तिशाली हुन्छन्। हाम्रो निम्ति कहिले प्रार्थना गर्दैन भने हामी के गर्न सक्छौँ होइन? भने बहिनीहरू, आमाहरू, यो नहेर्नुहोस् आफै आफैलाई होइन, म पनि फल फलाउन सक्छु, मेरो नाति नातिनीको निम्ति प्रार्थना गर्न सक्छु, मेरो परिवार घर परिवारलाई शान्तिको निम्ति, मेरो समाजको निम्ति। अनि तपाईँ पनि परमेश्वरले बोलाउनु भएको छ फल फलिनेलाई। यो एकदमै गहिरो विश्वास गरौँ सबैले, परमेश्वरले हामीद्वारा काम गर्नेछ। हुन्छ, अनि यसको विषयमा हामी दोस्रो पद पढौँ, अनि पछि हामी फिलिप्पीमा लागौँला। यूहन्नाको पुस्तक 14 अध्यायको 12 देखि 14 पद। यूहन्नाको पुस्तक 14 अध्यायको 12 देखि 14।
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। तिमीहरूले मेरो नाममा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाममा कुनै थोक माग्यौ भने म गरिदिनेछु। आमेन।
यो अचम्मको शब्द है, यो कसरी विश्वास गर्ने जस्तो लाग्छ, तर साँच्ची नै साँच्ची नै बोल्दैछु भन्नुहुन्छ है येशूले, साँच्ची नै बोल्दैछु, जसले मेरो माथि विश्वास गर्छ होइन, म जस्तै काम गर्न सकिन्छ, म भन्दा महान काम पनि गर्न सकिन्छ, किनभने म मेरो पितामा जान्छु। यो अचम्म लाग्ने कुरा है, जो सुकै भए पनि होइन, पढे होस् कि नहोस्, होइन, एसएलसी पास होस् कि नहोस्, बाटो होस् कि नहोस्, बलियो होस् कि नहोस्, जसले विश्वास गर्छ, पलले विश्वास गर्नुभयो, यति विश्वास गर्नुभयो पलले, म यो संसारमा जति रहन्छु कसलाई फाइदा हुन्छ? मण्डलीलाई फाइदा हुन्छ। कत्रो विश्वास, घमण्ड जस्तै लाग्ने हो, तर घमण्डी थिएन। जसले विश्वास गर्छ म जस्तै है, येशू जस्तै काम अनि त्योभन्दा महान काम गर्न सकिन्छ। कारण के छ? कारण चाहिँ म पितामा जान्छु। त्यसको अर्थ भने हाम्रो शक्तिको कारणले होइन हामी फल फलाउन सक्ने, परमेश्वरको शक्तिको कारणले। वा हाम्रो निम्ति स्वर्गमा हुनुहुन्छ। अनि यहाँ दोस्रो चाहिँ यो प्रार्थनाको विषयमा दोहोऱ्याउँछ, म तपाईँको प्रार्थना सुन्नेछु, भने के गर्नु पर्यो? प्रार्थना गर्नुपर्छ, माग्नुपर्छ, सोध्नु पर्यो, परमेश्वर है दिनुहोस् मलाई। हामी त्यो यो पदलाई याद छ है, यो माग्नुहुन्छ भने दिनेछ, खोज्नुहुन्छ भने पाउनेछ है, ढोकामा गजगज आउनेछ भने तपाईँले ढोका खोल्नेछ। अब तपाईँले कसको ढोकामा जानु भएको छ? तपाईँले के माग्दै हुनुहुन्छ? के खोज्दै हुनुहुन्छ? असल कुराहरू माग्दै हुनुहुन्छ भने परमेश्वरले गर्नेछ है। यहाँ मेरो काम भन्दा बढी गर्न सक्ने कुरा, अचम्म लाग्दो कुरा हेर्नुहोस्। हाम्रो शक्तिले होइन, हाम्रो ज्ञान बुद्धिले होइन, तर परमेश्वरको विश्वासमा अनि उहाँको शक्तिमा। प्रभु येशू ख्रीष्टले 3 वर्ष है, 3.5, 3 वर्ष समयमा उहाँ यो संसारमा सेवा गर्नुभयो। अब धेरै वर्षमा जिउनुभयो यो संसारमा, तर धेरै वर्षसम्म सेवा गरेको थिएन। आफ्नै घरमा रहनुभयो। उहाँ चाहिँ साधारण व्यक्ति जस्तै हुनुहुन्थ्यो होइन, काम गर्ने, आमा बुवाको कुरा मान्ने। उहाँ सायद त्यो यो मिस्त्रीको काम गर्नुभयो होला पक्का पनि आफ्नै बाबासँग होइन। तर काम चाहिँ 3.5 वर्षसम्म मात्रै काम गर्नुभएको थियो। अनि त्यो 3.5 वर्षको समयमा उहाँले के गर्नुभयो? उहाँले 12 जनालाई विशेष गरेर तयार गर्नुभयो। तपाईँले फल फलाउने मन लाग्छ भने तपाईँले 1000 मान्छेलाई एकचोटि फल फलाउने कोसिस नगर्नु। तपाईँले 2-3 जना व्यक्तिलाई हुर्काइदिनुहोस् है, 2-3 जना व्यक्तिलाई हुर्काइदिनुहोस्, उहाँहरूलाई हेरविचार गर्नुहोस्, प्रार्थना गर्नुहोस्, वास्ता गर्नुहोस्। अनि उहाँहरूले 2-3 जनालाई हेर्नेछन्, अनि त्यो 2-3 जनाले अरूलाई हेर्नेछन्, अनि त्यसरी चाहिँ फल्दै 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 गर्छ है सेवाकाईलाई। यो चेलाहरू हुन्छ। हामी जहिले पनि आफै आफै अगुवा हुने जहिले पनि हुँदैन होइन। अर्कोलाई हुर्काइदिनुहोस्, अरूलाई अगुवापनमा हुर्काइदिनुहोस्, अनि तपाईँ अझै प्रत्येक चोटि नयाँ नयाँ व्यक्तिलाई हुर्काइदिनुहोस्। येशूले 1000 जनालाई चेला बनाउने कोसिस गरेन एक्कासी, उहाँले 12 जनालाई विशेष गरेर ट्रेनिङ दिनुभएको थियो। हामी पनि कहिलेकाहीँ के सोच्छौँ भने हाम्रो यतिजनालाई 8100 सेवाकाईमा डोर्याउँ, 81 चेलापन हुर्काउँ, तर यो बाइबलले सिकाएको तरिका होइन। त्यो बाइबलले सिकाएको तरिका चाहिँ 2-3 जनालाई छान्नुहोस्, सँगै सेवाकाईमा हुर्काइदिनुहोस्, सिकाइदिनुहोस्, अनि उहाँहरूले फेरि त्यस्तै गर्नेछन् पछि। जे होस्, यहाँ के लेखेको छ भने तपाईँ फल फलाउन सक्नुहुन्छ। के चाहिन्छ भने विश्वास चाहिन्छ। त्यो विश्वास प्रत्येक मान्छेको जीवनमा चाहिएको हुन्छ। हामी फिलिप्पीको पुस्तक 1 अध्यायको हामी 27 देखि 30 सम्म पढ्नेछौँ अनि अध्ययन गर्नेछौँ। फिलिप्पीको पुस्तक 1 अध्यायको 27 देखि 30 पद।
केवल तिमीहरूका जीवनको चाल ख्रीष्टका सुसमाचारको योग्य होस्। म चाहे आएर तिमीहरूलाई देखौँ, चाहे अनुपस्थिति रहौँ, म तिमीहरूका बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ र विरोधीहरूसँग केही कुरामा डराउँदैनौ। तिनीहरूका निम्ति यो विनाशको लक्ष्य हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्ष्य हो, जुन मुक्ति चाहिँ परमेश्वरबाट हो। किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। र त्यही सङ्घर्ष जो तिमीहरूले ममा देख्यौ र मसँग छ भनी अहिले सुन्छौ, त्यसैमा तिमीहरू लागेका छौ। आमेन।
आमेन। तपाईँको जीवनमा जे आउँदैछ, जे हुन्छ, यो परमेश्वरको सुसमाचार अनुसारको व्यवहार देखाइदिनुहोस्। त्यो यो त व्यवहार छ हामीसँग, यो त प्रेमको चरित्र हुनुपर्नेछ। अनि त्यो चरित्र, यो ख्रीष्टको चरित्रको अनुसारको व्यवहार देखाइदिनुहोस् जहिले पनि, दुःखमा पनि सुखमा। अनि यो त आत्मामा तपाईँ जहिले पनि स्थिर हुनुहोस्। तपाईँलाई थाहा छ कि यतातिर धेरै समस्या छ। अनि यहाँ अगुवाहरूको बिचमा समस्या छ। अनि अगुवाहरूले एकअर्कालाई यो त सुध्रिने कुरा बोल्छ भने अगुवा चाहिँ एकदमै दुःख मानेर, रिस मानेर होइन, अनि झगडा गर्छन्। नम्रता देख्दैन हेर्नुहोस् है, सुन्ने कान पनि छैन, सिक्ने मन लाग्ने पनि छैन। यो तुरुन्तै झगडा नै म ठुलो भन्ने, अर्कोलाई म ठुलो भन्ने अनि झगडा आउने, त्यो चाहिँ ख्रिस्ट अनुसारको चरित्र होइन, ख्रिस्ट अनुसार चरित्र अनुसारको व्यवहार होइन। हामी जस्तो भए पनि हाम्रो जीवनमा हाम्रो चरित्र ख्रिस्टको जस्तै हुनुपर्ने हो। यो त्यसको अर्थ के होला? त्यसको अर्थ अब धेरै छ होला है, धेरै छ। अब नम्रता चाहिँ मुख्य कुरा होला सायद। नम्रता, यो घमण्ड नहोस्। सोच्नुहोस् है, हाम्रो परमेश्वर कति नम्र छ। यति शक्तिशाली व्यक्ति नम्र हुने, सोच्नु त उहाँको शक्ति कति छ, उहाँको ज्ञान कति छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, सबै बुझ्नुहुन्छ, सबै जान्नुहुन्छ, सबै गर्न सक्नुहुन्छ, तर पनि नम्रतामा आउनु भएको छ यो संसारमा। के चक पर्ने कुरा, अचम्मको कुरा हो। तपाईँ अनि मैले पनि त्यो सिक्नु पर्यो नि। हामी के घमण्ड गर्ने, हामीले के गर्यौँ र? मैले के सृष्टि गरेछु र? मेरो शक्ति के छ र? मेरो ज्ञान के छ? के पनि छैन। म मानिस हो। त्यसकारण म मातिन्छु भने, म घमण्डी हुन्छु भने त्यो त यो सुसमाचार अनुसारको व्यवहार हुँदैन। अनि त्यो बेलामा म आफै चाहिँ यो दोषी हुन्छु। त्यसकारण जहिले पनि जे भए पनि नम्र हुनुहोस्। यो एकअर्कासँग यो कम्पिटिसन नगर्नुहोस् है। कम्पिटिसन नेपालीमा के हुन्छ त्यो, जो जिती है, जिती नगर्नुहोस्।
प्रतिस्पर्धा।
फेरि बोल्नुहोस्।
प्रतिस्पर्धा।
ल, धन्यवाद। प्रतिस्पर्धा है, जिती नगर्नुहोस् म बोल्छु, त्यो दिमागमा आयो है, मलाई सजिलो भयो। एकअर्कालाई जिती नगर्नुहोस् है, यो फलाना भन्दा म ठिक है। अनि यो हाम्रो मन है, यो त पापी मन, त्यो एकदम त्यतातिर छिटो जान्छौँ हामी। ए म त धेरै राम्रो हो फलाना भन्दा, कि उल्टो है, म त्यो फलाना भन्दा एकदम खत्तम छु भने त्यो पनि यो पनि घमण्डी कुरा हो। किनभने यो हामी आफ्नै विषयमा हामी सोच्दैछौँ त्यो बेलामा। जो त्यस्तो प्रकारको व्यवहार तपाईँको जीवनमा तपाईँले हटाइदिनुहोस् छ भने एकदमै होसियार हुनुहोस्। हामी जहिले पनि सच्चेतामा यो बस्नु पर्यो। अनि यो संसारलाई प्रेम नगर्ने, यो सुसमाचार अनुसारको व्यवहार तपाईँले यो त्यही अनुसारको जीवन जिउनुपर्छ। कारण चाहिँ म एकछिन पछि है यो पदले देखाइदिन्छ है। कारण के छ? एकचोटि यहाँ कुन पदमा बताउँछ भने 28 पदमा तपाईँले त्यो अनुसारको व्यवहार तपाईँ रहनुभयो भने त्यो अन्य जातिको निम्ति यो त नाशको चिन्ह है, उहाँहरू चाहिँ नाश हुनेछ, उहाँहरूको अनि यो नर्क जानेछको चिन्ह हुन्छ, तर तपाईँको निम्ति चाहिँ यो त मुक्तिको चिन्ह हो। आमेन। तपाईँ त्यो बेलामा परिपक्वता हुन सकिन्छ कि तपाईँको व्यवहार ठिक छ भने अरूलाई चाहिँ फेरि पहिलो कुरा चाहिँ न्यायको दिनमा उहाँहरूले यो के बोल्ने पाउने छैन। तपाईँको व्यवहारको कारणले उहाँहरू चाहिँ नाश हुनेछ। यो त कारणले यो त साँच्चै हुनेछ। त्यसकारण यो महत्त्वपूर्ण छ। तपाईँको व्यवहार खराब हो भने तपाईँको निम्ति मुक्तिको विश्वास पुरा हुन सक्दैन। अनि अरू मान्छे चाहिँ नाशको चिन्ह हुने छैन। एकचोटि हामी दोस्रो तिमोथीको पुस्तकलाई हेरौँ। दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 10 अनि 13 पदमा, 10 देखि 13 पदमा, दोस्रो तिमोथी 3 अध्यायको 10 देखि 13 पद।
अब त तिमीले मेरो शिक्षा, मेरो चरित्र, मेरो जीवनको लक्ष्य, मेरो विश्वास, मेरो धैर्य, मेरो प्रेम, मेरो स्थिरता देखेका छौ। मेरो सतावटहरू, र मेरा कष्टहरू एन्टिओकियामा, आइकोनियनमा र लुस्त्रामा म माथि के पर्न आयो र कस्ता कस्ता सतावटहरू सहे तापनि ती सबैबाट प्रभुले मलाई बचाउनु भयो। ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्, तर दुष्ट मानिसहरू र ठगाहरू ठगेर र ठगिएर झन्झन दुष्ट हुँदै जानेछन्। आमेन।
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 यहाँ आफ्नै व्यवहार देखाउँछ पलले तिमोथीलाई, आफ्नै व्यवहारको ध्यान दिनुहोस् है, म कस्तो थियो हाम्रो सतावटमा, मेरो शिक्षा कस्तो थियो, मेरो जीवन कस्तो थियो होइन, उहाँले देखाइदिए हुनुहुन्थ्यो। अनि मेरो प्रेम कस्तो थियो, म रोकेन होइन सतावटमा। अनि पछि के बोल्नुहुन्छ भने सबैले सतावट पाउनेछौँ, जसले विश्वासमा लाग्छ, जसले यो परमेश्वरको इच्छा अनुसारको जीवन जुन्छ सतावट पाउनेछ। अनि त्यो सतावटमा कस्तो हुनु पर्यो भने सुसमाचार अनुसारको व्यवहार, चरित्र हामीले देखाउनु पर्ने हो। त्यो तपाईँलाई याद होला है यो पद, कि म एकछिन भेटाउन सक्छु पनि यो पदलाई मलाई अहिले याद आयो। हामी ख्रीष्टको सुवासना है हुनुपर्ने संसारमा हामी दोस्रो कोरिन्थीमा हेर्नुहोस् एकचोटि, दोस्रो कोरिन्थी 2 अध्यायको 14 देखि 17 सम्म पढौँ। दोस्रो कोरिन्थी 2 अध्यायको 14 देखि 17 सम्म।
तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ, किनकि उद्धार पाएकाहरूका र नष्ट भइरहेकाहरूका माझमा पनि हामी परमेश्वरको निम्ति ख्रीष्टको सुवासना हौँ। एउटाको निम्ति मृत्युको दुर्गन्ध र अर्काको निम्ति जीवनको सुगन्ध, यी कुराका निम्ति यो योग्य छ। र किनकि धेरै मानिसहरू सरह हामी परमेश्वरको वचन व्यापार गर्ने होइनौँ, तर परमेश्वरले पठाउनु भएको निष्कपट मानिसको रूपमा हामी परमेश्वरको सामुन्ने ख्रीष्टमा बोल्दछौँ। आमेन।
हामी जहिले पनि जे जुनसुकै समयमा यो सुसमाचार अनुसारको चरित्र लगाउनु पर्यो। अनि यो कुरा हामी पहिले पनि बोलेछौँ कि भोलि पर्सि हामी बिरामी हौँ, आधा वर्षसम्म, एक वर्षसम्म, 10 वर्षसम्म हामी यो बिरामी भयो भने हाम्रो सोचमा के हुन्छ भने मेरो सेवकाई सकियो, म के गर्न सक्दैन, म काम नलाग्दो व्यक्ति भयो, हामी सोच्न सक्छौँ। होइन, जहिले पनि हामी काम लाग्दो व्यक्ति हुन्छौँ। जबसम्म हामी चरित्रमा हामी परमेश्वर जस्तै छौँ अनि हामी प्रेम गर्छौँ भने हामी फल फलाउन सक्छौँ। यहाँ हामी ख्रीष्टको सुवासना छौँ भने यहाँ लेखेको छ होइन, यहाँ चाहिँ ज्ञानको लेखेको, ज्ञानको हामी सुसमाचार सुनाउँदै ज्ञान दिने, सत्यता बोल्दै, तर यो चरित्रलाई पनि यसमा सोच्नुहोस्। हाम्रो चरित्रको कारणले हामी ख्रीष्टको सुवासना हुन्छौँ, हामी ख्रीष्टलाई देखाउँदैछौँ। कतिजनाले त्यो स्वादलाई मनपर्छ, कतिजनाले एकदमै घृणा गर्छ होइन। कतिजनाले यो हाम्रो चरित्रलाई देखेर एकदमै मजा लाग्छ अनि उहाँले विश्वास गर्छन्, किनभने त्यो प्रेम देखेर खुसी लाग्यो। कतिजनाले एकदमै घृणा लाग्छ अनि उहाँहरूको निम्ति मृत्यु जस्तै, यो त मृत्युको घोषणा हो वास्तविक रूपमा। अनि हाम्रो यहाँ फिलिप्पीको पुस्तकले त्यही देखाइदियो, मृत्युको घोषणा हो उहाँहरूको निम्ति, किनभने तपाईँको चरित्रले उहाँहरूको विरोध बोल्दैछ। मेरो श्रीमतीको गवाईमा उहाँले वास्तविक रूपमा विश्वासमा आएको कारण चाहिँ यो त बहिनीको कारण मात्रै हो, विशेष गरेर है यो त बहिनीको जीवन देखेर त्यो बहिनी धेरै पैसा नकमाउने भए पनि धेरै मान्छेलाई सेवा गर्दै हुनुहुन्थ्यो, प्रार्थना गर्यो, वास्ता गर्ने, प्रेम गर्ने। अनि मेरो श्रीमतीले त्यस्तो प्रकारको व्यवहार जीवनभरि कहिले देखेको थिएन। चक पर्यो, यो व्यक्ति कसरी प्रेम गर्छ, यस्तो प्रकारको जीवन कहिले देखेन। अनि मेरो श्रीमतीले बोल्नुभयो, दिदी म तपाईँ जस्तै हुने मन लाग्यो। किनभने त्यो स्वाद मिठो लाग्यो, हेर्नुहोस् है, त्यो एकदमै मिठो वासना भयो। ओहो कति मजाको जीवन भयो। अनि उहाँले भन्नुभयो म तपाईँ जस्तै हुने मन लाग्यो। अनि त्यो दिदीले के भन्नुभयो भने होइन, म जस्तै नहुनुहोस्, ख्रिस्ट जस्तै हुनुहोस्। तपाईँ बहिनी मण्डलीमा जानुहोस् अनि ख्रिस्टले जस्तो बनाइदिन्छ तपाईँलाई त्यस्तै हुनुहोस्। के मजाको मान्छे है, ख्रिस्टको स्वाद। तर कतिजनाले होइन हाम्रो चरित्र देखेर रिस उठ्नेछ, मन लाग्दैन हामीसँग रिस उठ्छ, किनभने हाम्रो व्यवहारले उहाँहरूको विरोध बोल्छ। एकचोटि फिलिप्पी 1:28 फेरि पढिदिनुहोस्। फिलिप्पी 1:28 हामी भर्खरै पढेछौँ।
र विरोधीहरूसँग केही कुरामा न डराउँदैनौ, तिनीहरूका निम्ति यो विनाशको लक्षण हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्ष्य हो, जुन मुक्ति चाहिँ परमेश्वरबाट हो। आमेन।
यो सुसमाचार अनुसारको व्यवहार होस् होइन, एकता होस्, यो पहिले पनि लेखेको छ। अनि यहाँ के लेखेको छ भने डर नमान्नुहोस्, यो विशेष गरेर सतावटको बेलामा, भोलि पर्सि सतावट हुन सक्छ, हाम्रो विरोध मान्छेले उठ्न सकिन्छ। यो सतावटको बेलामा डर नमान्नुहोस्। मान्छे तपाईँको विरोधमा बोल्यो भने डर नमान्नुहोस्, आराम साथमा रहनुहोस्। त्यसमा तपाईँको चरित्र चाहिँ ख्रिस्टको चरित्र लगाइदिनुहोस्, नम्रता, प्रेम, आत्तिनु पर्दैन। तपाईँको तर्फमा परमेश्वर छ। अनि यो तपाईँको व्यवहारले उहाँहरूको विरोधमा बोल्नेछ है। यो तपाईँले प्रकाशको पुस्तकमा अध्ययन गर्ने बेलामा हामीले के देख्छौँ भने अन्तिम दिनको श्राप, यो क्रिस्चियनको प्रार्थना है, यो विश्वासीको प्रार्थनाको बता आउँछ त्यो श्राप। कस्तो हुन्छ भने अन्तिम दिनको 7 वर्षको श्रापको बेलामा यो स्वर्गमा यो सिंहासनको मुनिमा यो त धुपको बेदी, त्यहाँ चाहिँ यो आगो लिन्छ। अनि त्यो आगो भनेको के हो भने हाम्रो प्रार्थना हो। जसले दुःख पायो यो संसारमा, जसले सतावट पायो, उहाँहरूको प्रार्थना त्यहाँ चाहिँ आगो जस्तै छ गरे। अनि परमेश्वरले त्यो आगोलाई लिएर फालिदिनेछ यो संसारमा अनि श्रापित हुनेछ। यो पदले त्यही बताउँछ है, एक प्रकारको तपाईँको चरित्रले मान्छेको विरोध बोल्नेछ, उहाँहरूको नाश हुनेछ तपाईँको कारणले। अनि त्यसकारण त्यसमा तपाईँ सहभागी हुनुहोस्, आफ्नै रिस नदेखाइदिनुहोस्, आफ्नै डर नदेखाइदिनुहोस्, तपाईँ चाहिँ नम्र हुनुहोस्, प्रेम गर्नुहोस्, दया देखाउनुहोस्। अनि उहाँहरू तपाईँको चरित्रको कारणले श्राप पाउनेछन्। यो परमेश्वरको न्यायमा हामी सहभागी हुनेछौँ त्यसमा। तर हाम्रो हृदय श्राप दिने हृदय होइन, फेरि प्रेम हो, हाम्रो प्रेम दिने हृदय हुन्छ, तर उहाँहरूलाई श्राप हुन्छ पश्चाताप गर्दैन भने। तर हामी कस्तो हुनेछ? हाम्रो मुक्ति हुन्छ। हाम्रो व्यवहारले के देखाउँछ? यो व्यक्तिको मुक्ति छ। अनि कसले दिनेछ? परमेश्वरले दिनेछ गरे 28 पदमा। त्यसकारण यहाँ हामी एकचोटि यो देखौँ होइन, यो उदाहरण लियौँ, हामी येशूको उदाहरण लियौँ। यो श्रापको बेलामा उहाँको व्यवहार कस्तो थियो, अनि हामी त्यस्तै हुनु पर्यो। हामी सताव तपाईँको जीवनमा धेरै आयो कि आएन मलाई थाहा छैन होइन, कतिजनाको आयो मलाई थाहा छ, कतिजनाको गवाई थाहा छ। तपाईँको परिवारले विरोध बोल्नुभयो तपाईँको विश्वास गर्ने बेलामा। अनि भोलि पर्सि कुनै वर्षभित्र कतिको सतावट आउँछ मलाई थाहा छैन। यति मात्रै थाहा छ कि सतावट आउँछ, अझै गहिरो सतावट आउनेछ यो संसारभरि, यो विश्वासीको विरोधमा। हेर्नुहोस् है, यो साँचो कुरा हो, यो वचनले बोल्छ हामीलाई, यसमा कुनै शङ्का छैन। अनि यो सतावटको निम्ति तयार हुनु पर्यो, हाम्रो मन तयार हुनुपर्छ। भोलि पर्सि मेरो विरोध बोल्छ भने म नम्र हुनेछु, म प्रेम गर्नेछु, म हल्ला गर्ने छैन, झगडा गर्ने छैन, मेरो आफ्नै शक्ति चलाउने छैन। हेरौँ हाम्रो येशूको उदाहरण हेरौँ। मत्तीको पुस्तक 27 अध्यायलाई, अनि अलिकति लामो छ यो उदाहरणलाई हामी 26 सम्म पढौँ। मत्तीको पुस्तक 27 अध्यायको 11 देखि 26 पदसम्म।
येशू हाकिमको सामु उभिनुभयो र तिनले येशूलाई सोधे, के तिमी यहुदीहरूका राजा हौ? येशूले भन्नुभयो, तपाईँ नै त्यसो भन्नुहुन्छ। अनि मुख्य पुजारीहरू र धर्मगुरुहरूले उहाँमाथि दोष लगाए, तर उहाँले केही जवाफ दिनु भएन। तब पिलातसले उहाँलाई भने, तिम्रो विरुद्धमा तिनीहरूले अनेक कुराहरूको गवाही दिँदैछन्, के तिमी सुन्दैनौ? तर उहाँले तिनलाई एउटै अभियोगको पनि जवाफ दिनु भएन। हाकिम पनि यस कुरामा साह्रै छक्क परे। निस्तार चाडमा भिडले चाहे बमोजिम हाकिमले एकजना कैदी छोडिदिने प्रथा थियो। त्यसबेला बरब्बा नाउँ भएको एकजना कुख्यात कैदी थियो। जब मानिसहरू भेला भए, पिलातसले तिनीहरूलाई सोधे, तिमीहरू के चाहन्छौ? म तिमीहरूका निम्ति कसलाई छोडिदिउँ? बारब्बा कि ख्रीष्ट भनिने येशूलाई? किनभने तिनीहरूले येशूलाई डाहाले नै सुम्पिदिएका हुन् भनी तिनलाई थाहा थियो। तब न्याय आसनमा बसिरहेको बेला तिनकी पत्नीले यसो भनी खबर पठाइन्, त्यस निर्दोष मानिसलाई केही नगर्नुहोस्, किनकि आज सपनामा तिनको कारण मैले धेरै दुःख भोगेकी छु। तर मुख्य पुजारीहरू र धर्मगुरुहरूले बारब्बालाई छोडिदिने र येशूलाई मृत्युदण्ड दिने माग गर्न भनी मानिसहरूलाई सुर्याए। हाकिमले फेरि तिनीहरूलाई सोधे, यी दुईमा कुन चाहिँलाई म तिमीहरूका निम्ति मुक्त गरिदिउँ भन्ने तिमीहरू चाहन्छौ? तिनीहरूले भने, बारब्बालाई। पिलातसले तिनीहरूलाई भने, तब ख्रीष्ट भनिने येशूलाई चाहिँ म के गरौँ त? तिनीहरू सबैले जवाफ दिए, त्यो क्रुसमा टाँगियोस्। तिनले भने, किन? तिनले के अपराध गरेका छन् र? तर तिनीहरू अझ बढी यसो भन्दै चिच्याए, त्यो क्रुसमा टाँगियोस्। तर केही सिप नलागेको देखेर बरु खैला बैला मच्चिन्छ भन्ने डरले पिलातसले पानी लिई भिडको सामु आफ्ना हात धोएर भने, तिमीहरू आफै जान, म यस मानिसको रगतदेखि निर्दोष छु। सबै मानिसहरूले जवाफ दिए, उसको रगत हामीहरू र हामीहरूका सन्तानमाथि परोस्। तब तिनले तिनीहरूका निम्ति बारब्बालाई छोडिदिए, तर येशूलाई कोर्रा लगाएर क्रुसमा टाँगिनलाई सुम्पिदिए।
आमेन। यहाँ येशू ख्रीष्टको अब यो मृत्युको समयमा आइसकेको थियो है, उहाँको सतावटको समयमा। यसबाट हामी धेरै सिक्न सक्छौँ। यो त कुरा यसबाट हामी के बुझ्नु पर्यो भने अन्तिम दिनमा विशेष गरेर सतावट मण्डलीबाट आउनेछ है। तपाईँलाई अचम्म लाग्नेछ होला यो कुरा, सतावट मण्डलीबाट आउनेछ। अन्तिम दिनमा कस्तो हुन्छ भने यो त झुटो शिक्षाको मण्डली हुनेछ, बलियो, एकदमै दानी, शक्तिशाली, बलियो, सांसारिक यो त मण्डली हुनेछ। अनि यो त सानो मण्डली, थोरै व्यक्तिहरू साँचो विश्वासी हुनेछ। अनि यो झुटो मण्डलीले साँचो विश्वासीको विरोध बोल्नेछ। बाइबलले यतिसम्म बोल्छ कि, येशूले यतिसम्म बोल्छ कि आमा बुवाले छोराछोरीको विरोधमा बोल्नेछन् अनि छोराछोरीले आमा बुवाको विरोध बोल्नेछ। यो विश्वासमा है। अनि हामीलाई सुम्पिदिनु हुनेछ यो सरकारमा, यो नेताहरूमा, नेताको हात, किनभने नेताले चाहिँ हामीलाई दुःख दिन सकिन्छन्, नियम छन् वा शक्ति छ, अधिकार उहाँहरूसँग छ। त्यसकारण विश्वासीले विश्वासीलाई सुम्पिदिनु हुनेछ है यो सरकारमा छोडिदिनेलाई, सताउनलाई, जेलमा हाल्नेलाई। यो कुरा भविष्यमा एकदम आउने सम्भव छ। अनि त्यो बेलामा के हुने? त्यो बेलामा कराउने कि के गर्ने? त्यो बेलामा नम्र हुने, त्यो बेलामा प्रेम गर्ने, त्यो बेलामा कति कुरामा चुप बस्ने, के नबोल्ने, आफ्नै शक्ति चलाउने कोसिस नगर्ने त्यो बेलामा। यहाँ के अचम्मको कुरा है। अनि यो त्यहाँको चक परियो कि येशूले आफ्नै विषयमा के बोल्नु भएको थिएन, के जवाफ दिनु भएको थिएन, किनभने उहाँहरूको हृदय थाहा थियो, येशू के हुँदैछ भन्ने थाहा थियो। यो त कुरा पनि बोल्नु भएन गरे है, आफ्नै विषयमा के बोल्नु भएको होइन, किनभने उहाँहरूको स्वार्थको कारणले उहाँलाई यो सुम्पिदिनु भयो। यहाँ लेखेको छ 18 पदमा, स्वार्थको कारणले उहाँहरू येशूलाई समातिदिनु भयो अनि सरकारमा सुम्पिदिनु भयो। 19 पदमा के लेखेको छ भने यो पिलातको श्रीमतीले धेरै दुःख पायो सपनामा, अनि उहाँलाई थाहा थियो येशूले के पनि गरेन, उहाँलाई थाहा थियो उहाँ विश्वासी हुनुहुन्थेन, उहाँ दुष्ट आत्माद्वारा उहाँलाई थाहा थियो कि येशू यो त यो के भन्छ यो पापी होइन, उहाँ चाहिँ पवित्र व्यक्ति हुनुहुन्छ अनि तपाईँले के पनि नगर्नुहोस् श्रीमान भन्ने सल्लाह दिनुभएको थियो। श्राप सुरु भइसक्यो त्यहाँ है। व्यवहारबाट देखिसक्यो, आत्माले थाहा थियो कि येशू ठिक व्यक्ति, पवित्र व्यक्ति हुनुहुन्छ। अनि त्यसकारण पिलातले बसाउने कोसिस गर्नुभयो तर सकेन। सबैले दुष्ट आत्माको शिक्षाद्वारा दुष्ट व्यक्तिले सबैलाई समाजलाई सिकाइदियो, यसलाई मारिदियो मारिदियो कराउने थाल्यो। अनि पछि पिलातलाई के गर्न नसकेर के बोल्नुभयो भने हात धुनुभयो, ल ठिक छ, तपाईँको हातमा सुम्पिदिन्छु, मेरो हात सोफा छ, यसमा सोफा भएको छैन है उहाँको हात। उहाँ एकदमै गलत काम गर्नुभएको थियो, उहाँले यो त शुद्ध व्यक्तिलाई मारिदिनु भएको, तर पनि कोसिस गर्यो, हात सोफा गर्ने कोसिस गर्यो, तर होइन, उहाँको धेरै श्राप भयो यहाँ। तर हेर्नुहोस् एकचोटि 24 पदमा, विशेष 25 पदलाई हेर्नुहोस्, उहाँहरूले सबै के बोल्नुभयो, ठिक छ ठिक छ, तपाईँ के गर्नु भएको छैन, उहाँको रगत कसको टाउकोमा छ, हाम्रो टाउकोमा अनि हाम्रो छोराछोरीको टाउकोमा राख्छौँ हामी। कत्रो श्राप राख्यो है आफ्नै सन्तानको माथि, आफ्नै जीवनको माथि कत्रो श्राप राख्यो। तपाईँको व्यवहार त्यो बेलामा, येशूको व्यवहार त्यो बेलामा उहाँहरूको माथि श्राप दिएको छ। उहाँ श्रापित भयो, किनभने उहाँ सुहाउँदो व्यवहार थियो त्यो बेलामा, त्यो दुःखको बेलामा, पीडाको बेलामा उहाँले कराउनु भएन, उहाँको विरोध बोल्नु भएन, रिस मान्नु भएन, उहाँलाई आक्रमण गर्नु खोज्नु भएन, चुप बस्नुभयो। अनि उहाँहरू दण्डित छन्, वा दण्डको योग्य व्यक्तिहरू हुन्छ। यो कुरा याद गर्नुहोस् दुःखको बेलामा। हामी मानिसहरू, विशेष नेपालीहरू हेर्नुहोस् है, नेपालीहरू झगडा गर्ने डर मान्दैनन्। अनि यो विशेष यो नेताहरू होइन, कत्रो झगडा गर्ने, हल्ला गर्ने, कराउने होइन, एकअर्काको विरोध बोल्ने। अनि हामी विश्वासीहरू कहिलेकाहीँ त्यस्तै हुन्छौँ। अझै मान्छेले हाम्रो विरोध बोल्यो भने हामी मुखले फेरि बेसगरी दिन्छौँ, ए त पनि यस्तो उस्तो। अनि आफ्नै डिफेन्समा, आफ्नै विषयमा हामी बताउने कोसिस गर्छौँ। तर फिलिप्पीको पुस्तकमा के सल्लाह पाइन्छ भने तपाईँको चरित्र चाहिँ होसियार हुनुहोस् है मान्छेले दुःख दिने बेलामा। तपाईँले धेरै हाला नगर्नुहोस्। तपाईँले के पनि गर्नु भएन भने तपाईँ चुप बस्नुहोस्, के हुन्न, परमेश्वरलाई थाहा छ सबै कुरा। अनि तपाईँ चुप बस्नुहुन्छ भने मानिसहरूलाई दण्ड हुनेछ। कतिजना ग्रहण गर्नेछ, कतिजना दण्ड हुनेछ। यो उदाहरण हामीले हेर्ने छैनौँ, अहिले टाइम सक्यो। तर प्रेरितको पुस्तक 24 अध्यायमा तपाईँले पछि आफै हेर्न मन लाग्छ भने पल उहाँ पनि जेलमा हुनुहुन्थ्यो अनि उहाँ राजाको अगाडि ल्याउँथ्यो पललाई, अनि एकजना फिलिक्सको अगाडि पनि ल्याउँथ्यो। अनि पलले म शुद्ध छु भने कहिले पनि बोल्नुहुन्थेन, मैले के पनि गरेसँग पनि त्यति बोल्नुहुन्थेन, तर उहाँले जहिले पनि सुसमाचार सुनाउँथ्यो, गवाई दिनुहुन्थ्यो। अनि एकचोटि उहाँ राजाहरूको अगाडि, यो फिलिक्स को अगाडि हुँदै उहाँले सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो। अनि यतिसम्म कराएको सुसमाचार सुनाउनु भयो, यो नर्कको विषयमा, न्यायको विषयमा उहाँले बोल्दै बोल्दै फिलिक्सलाई डर लाग्यो है, डर लाग्यो। अनि कराउनु भयो, रोक्नु रोक्नु, अब जाऊ, म सुन्दिनँ तिम्रो कुरा भन्नुभएको छ है। किनभने यस्तो करा साथले उहाँले चाहिँ सुसमाचार सुनाउनु भएको थियो। त्यो विशेष तपाईँले प्रेरित 24:25 पदलाई हेर्नुभयो भने पलले पनि आफ्नै विषयमा के बोल्नु भएन, तर सुसमाचार सुनाउँदै, जहिले पनि सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो, दुःखको बेलामा भए पनि। हुन्छ, हामी आजको निम्ति त्यति मात्रै हेरौँ। याद गर्नुहोस्, तपाईँको व्यवहार भने यो त सुवासना हो, यो पनि सुसमाचार जस्तै हो। तपाईँको व्यवहार जस्तो हुनुहुन्छ मान्छेले देख्छन्, अनि कतिजनाले राम्रो लाग्नेछ, ग्रहण गर्नेछ, अनि कतिजना रिस उठ्नेछ, राम्रो मान्ने छैन, किनभने तपाईँको व्यवहारको कारणले उहाँको श्रापको घोषणा हुन्छ। अनि उहाँहरूले त्यो मन पर्दैन, त्यो मृत्युको स्वाद हो अरे, होइन? अनि मृत्युको स्वाद कसले मन पर्छ? जोस् जहिले पनि ख्रिस्टको सुवासना तपाईँ त्यो अनुसारको चरित्र तपाईँले लगाइदिनुहोस्। भोलि पर्सि मान्छे तपाईँको विरोध बोल्ने भए पनि हाला नगर्नुहोस्, हाला नगर्नुहोस्। गाह्रो छ, कहिलेकाहीँ हामीले झगडा गर्ने मन लाग्छ, नगर्नुहोस् झगडा। परमेश्वरले सबै बुझ्नुहुन्छ, सबै देख्नुहुन्छ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ।